हेलो दर्शक, नमस्ते। मेरो युट्युब च्यानलमा आज फेरि एकदम नौलो ठाउँमा आइरहेको छु, सधैँको भन्दा एकदम फरक ठाउँमा। आज चाहिँ एकदम यहाँ के भन्छ, नेपालको जस्तै नै सेम, नेपाल जत्तिकै मौसम चिसो, हावापानी भएको ठाउँमा आइपुगिरहेको छु। साउदी अरब भए पनि एकदम मजाको ठाउँ छ है यो चाहिँ। यहाँ चाहिँ बाह्रै महिना गर्मी हुन्छ, जस्तै हाम्रो नेपालको एउटा भेटार भन्ने ठाउँ छ, हो त्यत्तिकै नै छ भनौँ न यहाँको मौसम चाहिँ।
होइन होला।
अनि यहाँनिर चाहिँ अब के भन्छ, यहाँनिर स्याउ खेती पनि हुन्छ है।
के हो? के? के बोले?
यो परको जति पनि एरिया छ, यो चाहिँ के भन्छ, यो साउदी अरबको यो एग्रिकल्चरको उयो हो क्या, उयो हो। यहाँनिर यिनीहरूले चाहिँ अब यो प्लानिङ गरेर उयो गरेर स्याउहरू, कफीहरू, जे जे पनि फलाउने त्यो उयो चाहिँ एग्रिकल्चरको सबै सामानहरू यिनीहरूले उयो गरिरहेको हुन्छ। यो जति पनि यो पहाड एरिया छ, सबै यिनीहरूको कन्ट्रोलमा हुन्छ। यहाँभित्र पनि छ यिनीहरूले गरेको फार्म चाहिँ, त्यहाँभित्र चाहिँ अब जानु पाइँदैन। रमाइलो छ भेटार जस्तै डाँडै डाँडा। यो देख्दाखेरि चाहिँ नेपालकै याद आउँछ क्या। यो गाडी चाहिँ डेली मैले चढ्ने गाडी चाहिँ यही हो। यही गाडीमा जाने हो, बस्ने हो, कस्टमरलाई सामान पुऱ्याइदिने, अनि त्यस पछाडि सामान फिटिङ गर्ने, आउने गर्ने ठाउँ। यहाँ चाहिँ यो कम्पनी चाहिँ सबै फिलिपिनी नै फिलिपिनीहरू छ। यो चाहिँ यिनीहरूको यो हो, के भन्छ, गाडी बनाउने ठाउँ, वर्कसप हो यो चाहिँ। गाडीको सामान उतारिसक्यो। सामान उतारिसकेपछि अब फेरि हामी लाग्यो आफ्नो बाटो, आफ्नो गन्तव्यतिर। अब यो ठाउँलाई छोडेर अर्को ठाउँ जाने हो। अनि अर्को ठाउँ पुगेपछि फेरि अब गएर खाना खाने, अनि खाना खाएपछि चाहिँ त्यसपछि हेरौँ कहाँनिरको गन्तव्य हुन्छ है त। बाई। अहिले होटलमा ठ्याक्कै खाना खानु आइपुग्यो। होटलको मेन्यु चाहिँ यहाँनिर हुन्छ। यसरी होटलमा खाना खाने हो, त्यसपछि फेरि निस्केर जाने। यहाँ चाहिँ अफगानी खाना पाउँछ। खाना खाएर अनि यहाँबाट हामी चाहिँ निस्किने हो। ल ल, हाम्रो खाना आइपुग्यो। हम दिया त्यो दे दो। खाना आइपुग्यो। यसलाई भन्छ यहाँको भाषामा हरिका। पल्टी गर्ने, पल्टी पल्टी गर्ने। अब खाना खाइसक्यो। अब यसको पालि। खाना खाने के बाद कुछ मीठा हो जाए। अब यसको पालि।
अभी तुम लोग को फिर लोड करना पड़ेगा।
इधर के लिए।
वहाँ फिटिंग होगा, वहाँ ले जाओगे ना?
उधर से फिर उठा के दूसरा जगह लाना पड़ेगा।
वो उधर ही बनाओ, हम लेके जाएगा, हाँ?
उधर ले जाना तो अच्छा है ना, ले जाना पड़ेगा डबल मेहनत हो जाएगा।
एकदम मिठो। काम सकेर उता उता गएर आएर खाना खाइसकेर फेरि आफ्नै ठाउँमा काम गर्ने ठाउँमा आइपुगिसक्यो। स्टोरमा आइपुगेँ। अब यहाँदेखि फेरि गाडी लोड हुँदैछ। गाडी लोड भएपछि फेरि अर्को ठाउँ जाने हो काममा। अब अझै 6 घन्टा ड्युटी बाँकी छ। लगभग लगभग 12-13 घन्टा, 14 घन्टा ड्युटी हुन्छ यसरी त मेरो। स्टोरबाट लोड गरेर पनि यहाँ आएर यति काम भइसक्यो मेरो। आजको मेरो डेलीको रुटिन भाइ। यो पछाडि मैले बनाउँदै गरेको छु। अब के भन्छ, यहाँ यसमा ढोका लाउनु बाँकी छ।
अब यसो भनेर टोका लगाइसक्छु। अनि बनाइसकेर भरे कति बेला यहाँबाट निस्किन्छु, अनि म त्यो सबै सकाएर फेरि अनि आज रुम कति बेला पुग्छु है त म। आजको ड्युटी पनि सक्यो, यो बनिसक्यो, पुरा सेट गरिदिइसकेँ मैले। पुरा सोफा सेट पनि मजाले यो कुनामा टी टेबलहरू राखेर, टेबल पनि राखेर मजाको बनाइसकेँ। आजको मेरो ड्युटी सक्यो, अब काम सकेको, अब यहाँदेखि रुम वापसी जाने हो। आजको लागि यति नै।